कस्तो छ यसको चाहिँ विशेषता र यहाँ चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोस्, यो अम्बा रातो खालको छ, यसको भित्रको खाने भाग ल हेर्नुहोस् रातो खालको छ र एकदमै बास्ना आइरहेको छ। अब हामीले यस्तो अम्बाहरू चाहिँ कसरी उत्पादन गर्ने त र फलफुलमा हामी कसरी आत्मनिर्भर हुने भन्ने विषयमा आज चाहिँ म यहाँलाई सानो भिडियो बनाएर चाहिँ यहाँहरूसम्म चाहिँ ल्याउन चाहन्छु। र हामीले त पोषणमा सुरक्षा गरिसक्यौँ फलफुलमा, तपाईँहरूले पनि आफ्नो बचेखुचेको जमिनमा, प्रयोग नआएको जमिनमा चाहिँ यस्तो खालको चाहिँ फलफुलहरू कसरी खेती गर्ने भन्ने विषयमा चाहिँ आज हामी ध्यान केन्द्रित गर्नेछौँ। म थोरै यसलाई टेस्ट लिन्छु। आहा, साह्रै मिठो गुलियो छ। वर्षायाममा यही अम्बा यत्तिको गुलियो हुँदैन, किनभने पानीको मात्रा बढी हुन्छ र साथसाथै फ्रुट फ्लाईको पनि बढी आक्रमण हुन्छ। यो हिउँदमा शरद ऋतुमा फलेको अम्बाहरू र वसन्त ऋतुमा पाकेको अम्बाहरू चाहिँ साह्रै मिठो हुन्छ। अब म एक एक गरेर यी फलहरूको बारेमा कसरी खेती गर्ने, हाम्रो होम गार्डनलाई कसरी सजाउने भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। एक एक गरेर यहाँहरूले ध्यान दिनुहोला। जस्तो हामीले आफ्नो परिवारको लागि वर्षैभरि जसरी तरकारीमा आत्मनिर्भरका कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यसै गरी फलफुलमा हामी आत्मनिर्भर, माछा मासुमा आत्मनिर्भर, त्यसै गरी खाद्य वस्तुहरूमा आत्मनिर्भर जस्ता कुराहरू चाहिँ हामीले हरेक परिवारले गर्न सकियो भने यो राष्ट्रमा हाम्रो पैसा चाहिँ जुन अहिले खाद्य वस्तुहरूमा बाहिर गइरहेको छ र ती पैसा मात्रै जाने होइन, राज्यबाट चाहिँ त्यो राज्य कोषबाट चाहिँ पैसा मात्रै चाहिँ सकिने होइन, हाम्रो पोषण पनि हामीले भने जस्तो गुणस्तरीय र विषादी रहित वस्तुहरू चाहिँ खान सकिरहेका छौँ, जसले गर्दा चाहिँ हामीलाई अहिले विभिन्न रोगहरू हाम्रो शरीरमा चाहिँ विद्यमान छन्। त्यसले गर्दा चाहिँ हामीले यी यस्ता कुराहरू चाहिँ गर्नका लागि हामीले चाहिँ अब आफ्नो परिवारलाई कसरी चाहिँ सुरक्षित राख्ने, पोषण सुरक्षा राख्ने भन्ने कुराहरू चाहिँ जानकारी हामी आज दिनेछौँ। र अम्बा एउटा चाहिँ यो सदाबहार फल हो र यसलाई चाहिँ हामीले बर्खामा पनि हामीले साउन भदौतिर पनि प्रशस्त मात्रामा फल पाकेको पाउँछौँ भने यो कार्तिक मङ्सिरदेखि लिएर चैत वैशाखसम्म पनि यो चाहिँ फल फल्छ र खान सकिन्छ। त्यसले गर्दा चाहिँ यहाँले अम्बा खेती गर्दै हुनुहुन्छ भने, अम्बा, आँप, लिची जस्ता खेती गर्दै हुनुहुन्छ भने तपाईँहरूले पहिलो कुरा चाहिँ जग्गाको लेआउट गर्नुपर्ने हुन्छ। जग्गाको लेआउट भन्ने बित्तिकै हामीले रेखाङ्कन भन्ने बुझ्छौँ। सही तरिकाले हामीले चाहिँ सुरुमा योजना बनाउँदाखेरि कागजमा हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। कुन बिरुवाको वृद्धि कस्तो हुन्छ त, कति फैलावट हुन्छ, यसको जरा कति जान्छ, यसको चाहिँ क्यानोपी माथिको हाँगाबिँगाहरू कति फैलिन्छ, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर योजना बनाउनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ जस्तो तपाईँले आँप लगाउँदै हुनुहुन्छ भने आँपमा पनि बिजु आँप लगाउँदै हुनुहुन्छ, बिजु कोयाबाट तयार गरेको लाउँदै हुनुहुन्छ, लिची लाउँदै हुनुहुन्छ भने यहाँहरूले चाहिँ लेआउट गर्दाखेरि अथवा रेखाङ्कन गर्दाखेरि तपाईँको 12 देखि 14 मिटरको लाइनदेखि लाइन र बोटदेखि बोटको दूरी कायम गर्नुपर्ने हुन्छ। यदि त्यही ठाउँमा तपाईँले कलमी बिरुवा लाउनुहुन्छ भने कलमी बिरुवाको लागि चाहिँ तपाईँको 8 मिटर, 6 देखि 8 मिटर अथवा 10 मिटर चाहिँ तपाईँहरूले चाहिँ कायम गर्नुपर्ने हुन्छ। तिनीहरूको दीर्घजीवी कति लामो समयसम्म बस्छन्, जस्तै बिजु बिरुवाहरू भने त्यो चाहिँ तपाईँको 20, 40, 60, 100 वर्ष पनि बाँच्न सक्छ भने कलमी बिरुवाहरू अलिक तिनीहरूको आयु चाहिँ कम हुने, 20-25 वर्ष हुने भएको हुनाले तिनीहरूको चाहिँ हामीले रेखाङ्कन गर्दाखेरि त्यही अनुसारले ध्यान दिनुपर्ने हुन्छ। यो अम्बा सदाबहार फल हो। यसको चाहिँ यो दानाहरू योबाट चाहिँ हामीले बीजहरू निकालेर यसलाई नर्सरी राख्न सक्छौँ र यसरी यो बीजहरूबाट निकालेर हामीले यसलाई पोलिब्यागमा अथवा चाहिँ यसलाई माटोमा सिधै नर्सरी राख्न पनि सक्छौँ र यसरी राखेको बिरुवाहरू चाहिँ दीर्घजीवी हुन्छ। यो चाहिँ सेक्सुअल अथवा चाहिँ लैङ्गिक विधिबाट चाहिँ तयार गरेको बिरुवाहरू अलि लामो समय दीर्घजीवी हुने भएको हुनाले यहाँहरूले चाहिँ त्यस्ता बिरुवाहरूको लेआउट गर्दाखेरि सुरुमै के गर्नुपर्ने हुन्छ त, यो लैङ्गिक हो अथवा अलैङ्गिक विधिबाट गरिएको छ त्यो हामीले चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। बगैँचा बनाउने व्यवस्थापकले त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले हामीले रेखाङ्कनको महत्त्व छ र हामीले निश्चित दूरी सुरुमै गर्नुपर्ने भएको हुनाले पहिला हामीले बिरुवा लाउँदाखेरि चाहिँ सानो सानो बिरुवाको बोटहरू हुन्छ। त्यस कारणले हामीले धेरै आम यो फलफुल लगाउने किसानहरूले चाहिँ सुरुमै त्रुटि गर्नुहुन्छ, सानो बेर्ना देख्नुहुन्छ, त्यस कारणले चाहिँ उहाँले 4-5 मिटरको फरकमा लगाइदिनुहुन्छ। पछि जब फलहरू चाहिँ फल्न थाल्छ, 4-5 वर्ष 10 वर्ष पुगेपछि तिनीहरू चाहिँ एक आपसमा हाँगाहरू जुझ्ने, सूर्यको प्रकाशहरू चाहिँ र त्यहाँ हावाको सञ्चार राम्रो नहुने भएको हुनाले त्यसलाई रेखदेख गर्न पनि गाह्रो, गोडमेल गर्न गाह्रो, त्यहाँ चाहिँ भएको फल टिप्न गाह्रो, यी यस्ता समस्याहरू आउँछन्। त्यस कारणले रेखाङ्कन गर्नु एकदमै पहिलो प्राथमिकतामा जग्गाको लेआउट गर्दा रेखाङ्कन गर्ने र खाडल खन्ने। हामीले थोरै कोट्याएर फलफुलहरू रोपेका हुन्छौँ, तर हामीले चाहिँ फलफुल दीर्घजीवी भएको हुनाले यसलाई चाहिँ आँप, लिची जस्ता बिरुवाहरू लगाउँदाखेरि यहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा लाइनदेखि लाइन र बोटदेखि बोटको दूरीका साथसाथै यसको खाडल पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। खाडलका लागि हामीले खाडल खन्दाखेरि वर्गाकार अथवा आयतकार विधिबाट चाहिँ हामीले खाडल खन्नुपर्ने हुन्छ र खाडलको गहिराई चाहिँ हामीले लगभग 80 देखि 100 सेन्टिमिटर र यसको चौडाइ पनि त्यही किसिमले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी हामीले गऱ्यो भने मात्रै ती फलफुलहरू चाहिँ दीर्घजीवी हुन्छन् अथवा तिनलाई चाहिँ हामीले लामो समयसम्म तिनीहरूबाट चाहिँ लाभ लिन सकिन्छ। त्यो अनुसारले हामीले मलखादहरू चाहिँ दिनुपर्ने हुन्छ। र साथसाथै हामीले अब यो अम्बालाई चाहिँ हामीले प्रपागेसन दुई तरिकाले गर्न सक्छौँ, एउटा लैङ्गिक अर्को चाहिँ अलैङ्गिक विधिबाट, दुवै तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्ने भएको हुनाले त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गरेर त्यसरी चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अम्बा हामीले चाहिँ एक कट्ठामा करिब करिब 4 मिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी 5 मिटर हामीले चाहिँ गर्न सक्छौँ। यसरी आयतकार तरिकाले चाहिँ दाजु नमस्कार लगाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एक कट्ठामा करिब 20वटा बुट्टा चाहिँ हामीले अम्बाको लगाउन सक्छौँ र अम्बा लगाएको करिब 2 वर्षदेखि 3 वर्षमा चाहिँ फल दिन सुरु गर्छ र पहिला 8-10वटा फलबाट चाहिँ सुरु गरेर यो जब चाहिँ परिपक्व हुन्छ, यो करिब 5 वर्ष 6 वर्षमा चाहिँ यो पूर्ण रूपमा परिपक्व हुन्छ। त्यति बेला चाहिँ यो एउटै बुट्टामा चाहिँ 2 सिजन गरेर यसले चाहिँ लगभग 25-30 केजी बर्खामा, 10-15 केजी चाहिँ हिउँदमा गएर 50-60 केजी चाहिँ पर बोट चाहिँ हामीलाई यसले उत्पादन दिन्छ। र त्यसै कारणले चाहिँ यसलाई पनि हामीले 4 बाई 5 मिटरको दरले चाहिँ बिजु हो भने चाहिँ लगाउन के अरे कलमी हो भने लगाउन सकिन्छ त्यति दूरीमा भने। यदि बिजु हो भने तपाईँको चाहिँ 5 बाई 6 को दरले चाहिँ अम्बा हामीले रोप्नुपर्ने हुन्छ। र अम्बा पनि धेरै किसिमका छन्। अब अहिले केजी 1 अम्बा भनेर चाहिँ यत्रो ठुल्ठुलो बजारमा त्यो अम्बाहरू चाहिँ साइजमा ठुलो छ तर खानालाई त्यति गुणवत्ता त्यति राम्रो छैन। त्यस कारणले चाहिँ हामीले ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यो लोकल अम्बाहरू यस्ता रैथाने चिजहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र गरिबको स्याउ भनेर चाहिँ जसरी हामीले चाहिँ के अरे सुन्तलालाई अथवा चाहिँ गोलभेडालाई चिन्छ, त्यसरी चाहिँ गरिबहरूको लागि सबभन्दा सुलभ र पोषण सुरक्षाको हिसाबले अम्बालाई राम्रो मानिन्छ। त्यस कारणले चाहिँ अम्बा यहाँहरूले चाहिँ खेती गर्न सक्नुहुन्छ। र अम्बालाई सुरुमा त्यसरी चाहिँ हामीले लेआउट गरिसकेपछि हामीले असार साउनतिर चाहिँ यसका बिरुवाहरू 1 वर्ष पुराना बिरुवाहरू चाहिँ लगाउन सक्छौँ। र लगाइसकेपछि त्यसलाई हामीले छापो दिनुपर्ने हुन्छ र छापो धन्नाले सुकेका घाँस परालहरू चाहिँ त्यसमा वरिपरि दिनुपर्ने हुन्छ। र साथसाथै त्यसलाई कस्तो आकार दिने, आकृति दिने, फलफुलहरू लगाइसकेपछि त्यसको चाहिँ आकार प्रकार पनि कस्तो दिने भन्ने कुराहरू चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। दाजु यो अम्बा चाख्नुहोस् त, मैले भर्खरै यहाँ एउटा भिडियो बनाउँदैछु, यो हजुरलाई कस्तो लाग्छ यसो यहाँ भनिदिनु पनि पर्यो।
ल ल ल ल ल ल ल ठिक छ।
ल खानुहोस् त, ल
मलाई यहाँ
चाख्नु न पहिला कस्तो छ।
ल एकदम ठिकै छ, स्वाद लाग्दो छ।
बर्खामा यस्तो टेस्ट पाउनुहुन्छ?
त्यस्तो हुन्छ।
बर्खामा हुन्छ कि हुन्न यस्तो टेस्ट?
यो बर्खामा अलिक पानी आएको बेला त्यति हुन्न, पानी यो सुक्खासन भयो भने रसिलो मानिन्छ।
सुक्खा जसो मानिन्छ।
यो पहिलो हाम्रो बुबाजे पुर्खाले खाएको चिज हो।
यो एकदमै पेटको लागि राम्रो हुन्छ, भिटामिन सी होइन पाइन्छ।
पेट सफाइ हुन्छ, भिटामिन सी पाइन्छ। खास गरी यसले केही पनि खराब गर्दैन। यो अम्बा भनेको पहिलेका पाखा बुढाले नै मान्यता आएको फल, पुरानो फल हो।
ए फल हो होइन, पुरानो फल हो भन्ने कुरा चाहिँ यहाँ हाम्रो वातावरण प्रेमी टोपबहादुर खत्री हुनुहुन्छ, जसले चाहिँ आज 15 जिल्ला 16 जिल्लामा चाहिँ फलफुल के अरे विभिन्न खालका चाहिँ बहुउपयोगी वृक्षहरू रोप्नु भएको छ। 60-65 हजार बिरुवाहरू चाहिँ उहाँले रोपेर अहिले चाहिँ यो समाजमा एउटा राम्रो व्यक्तित्व, वातावरण प्रेमी उपनाम पाउनु भएको छ। उहाँले पनि यो फल चाखेर यो चाहिँ पुरानो फल हो भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो। ल बाबु तिमी पनि खाऊ त यो अम्बा अहिले।
बुवा नमस्कार।
आशीर्वाद।
अनि यो अम्बा खाइरहँदा बुवालाई चाहिँ कस्तो स्वाद लाग्यो यो अम्बाको?
यो अब पहिला हामी प्रकृतिदेखि हामीले लाउने, बारीमा लाउने, फलाउने फुलाउने गरी खाइ ल्याएको, अहिलेका अनेक थरीका विषादी हालेका नाना किसिमका छन् र छन् त अहिलेका पनि हुन्।
हजुर,
भए पनि केरा भयो, अम्मा भयो, यो कागती, सन्तोला, लिची, बेलौती यिनी चाहिँ हामीले पहिले आफ्नै आफ्नै बारीमा गराउनुपर्छ, आफैले उबालेर खानुपर्छ।
कति वर्षको हुनुभयो अहिले हजुर?
म अहिले 80 वर्ष पुगेँ।
80 वर्षमा यति हट्टाकट्टा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, अझै पनि 60-70 एक क्विन्टलको भारी बोक्नुहुन्छ। अब यो शरीर त त्यत्तिकै अरू जे पाए त्यही खाएर अहिलेको जस्तो अन्नपात खाएर त पक्कै बनेन होला। अर्ग्यानिक थियो, त्यति बेला शुद्ध थियो, भैँसीको दुध खाइन्थ्यो, घरकै चिजहरू खाइन्थ्यो, बाहिरका चिजहरू खाइन्थेन, यस्ता फलफुलहरू उत्पादन गरिन्थ्यो।
हो, मैले अहिलेसम्म मैले जताभावी खाएको पनि छैन। आफ्नै घरमा उबाल्ने खाने, मह, घिउ, भैँसीको दुध, दही यस्तै चिज खाइराखेको छु।
अनि हजुरको शुभ नाम?
मेरो नन्दलाल ओली हो।
ल, बुवाको एकदम अनुभव सुनिहाल्नुभयो। त्यस कारणले चाहिँ हामीले अहिले आधुनिक जीवनसँगै विभिन्न खालका बजारमा पाइने अब स्याउ, सुन्तला, नास्पति, अब अनार, यस्ता चिजहरू चाहिँ अङ्गुरहरू खाइरहेका छौँ। तर ती चिजहरू चाहिँ हामीले पैसा त तिरिरहेका छौँ, तर शुद्ध चिज खाइरहेका छैनौँ, विष विषादीहरू चाहिँ खाइरहेका छौँ। त्यो मन्द विष विषादीले चाहिँ अहिले मान्छेमा क्यान्सर, त्यसै गरी चाहिँ यो मुटुको रोग, विभिन्न खालको चाहिँ यो एलर्जीहरू आउने, विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ निम्त्याएको छ।
हो,
त्यसले गर्दा चाहिँ हामीले फलफुल त खाइरहेका छौँ र सुरक्षित र पोषणयुक्त खाइरहेका छैनौँ, विषादीयुक्त खाइरहेका छौँ। त्यस कारणले यहाँहरूले पनि आफ्नो यी अहिले जसरी यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ, हामीले एउटा सानो एउटा अभ्यास अपनाएका छौँ, जो चाहिँ 2 कट्ठा जमिनलाई चाहिँ बाउन्ड्री गरेर हामीले 12 महिना हाम्रो यहाँ फलफुलहरू हुन्छ। अहिले यतातिर हेर्नुहोस्, उता पूर्व भागमा हेर्नुभयो भने आँपहरू, लिचीहरू फुलिरहेका छन् र केराहरू अहिले पनि मेरो घरमा यहाँ 18-20 घडी चाहिँ लोकल केराहरू छन्, धुर्से, मुङ्ग्रे, चरीनङ्ग्रे यस्ता केराहरू छन्, हजारी केराहरू। अनि अहिले चाहिँ यो अहिले भोगटे अमिलोहरू, उता नास्पति, यता चाहिँ तेजपत्ता, उता अम्बा। त्यस कारणले चाहिँ हामीलाई आफ्नो परिवारको लागि चाहिँ चाहिने फलफुलमा हामी आत्मनिर्भर छौँ। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ फलफुलहरू उत्पादन गरेर खानुहोला र सुरक्षित हुनुहोला र पैसाको पनि बचत हुने र तपाईँले यसरी चाहिँ फलफुलमा बगैँचामा काम गर्दा आनन्द पनि आउने र परिवारको पोषण सुरक्षा पनि हुने। त्यस कारणले चाहिँ बुवाले पनि आफ्नो अनुभवहरू बताउनु भयो। अहिले 81 वर्षको उमेरमा यस्तो हट्टाकट्टा हुनुहुन्छ। अब धेरैजसो 81 वर्षको मान्छे त अहिले पनि दमको प्रेसरको औषधि खाने, घरमै बस्ने त्यस्तो समस्या हुन्छ। तर उहाँ चाहिँ अहिले पनि खेतमा काम गर्नुहुन्छ। लगभग 2 बिघा जमिन चाहिँ उहाँहरूले चाहिँ खेती गरिराख्नु भएको छ। 3 सिजन खेती गर्नुहुन्छ, वर्षमा चाहिँ राम्रो आम्दानी पनि गर्नुभएको छ, परिवारसँग चाहिँ बस्नु भएको छ। त्यसले गर्दा चाहिँ तपाईँहरू रोगमुक्त हुनुहुन्छ भने उहाँ मेरो ठुलो बुवा हुनुहुन्छ। अहिले मैले तपाईँलाई परिचय खुलाएँ, नन्दलाल ओली। मेरो बुवाहरू चाहिँ 3 बुवाहरू हुनुहुन्छ, जसमा चाहिँ मेरो ठुलो बुवा अनि मेरो माइलो बुवा, त्यसपछि मेरो बुवा, र हामी सबै अब कृषिमा छौँ। र हाम्रो अब बुवाहरू त कृषि गर्नुभयो र साथसाथै हामी पनि अहिले कृषि पढेर विभिन्न ओहदामा छौँ। हामी अहिले म मधुबन नगरपालिका कृषि शाखाको प्रमुखको रूपमा कार्यरत छु र यहाँहरूलाई ज्ञान बाँड्ने काममा छु। त्यसै गरी मेरो दाजु हुनुहुन्छ प्रेम ओली, उहाँ चाहिँ कृषि ज्ञान केन्द्र तपाईँको रोल्पामा कार्यरत हुनुहुन्छ, कृषि अधिकृत हुनुहुन्छ। त्यसै गरी बहिनीहरू छन् र भिनाजुहरू, छोराछोरी, अब भतिजाहरू, ऊ अहिले चाहिँ दाइको छोरा, ठुलो दाइको छोरा भतिजा, ऊ पनि बिएससी पढिरहेछ, ऊ इन सर्भिसमा।
छोरा भतिजा जुम्ला।
त्यस कारणले चाहिँ हामीले आफ्नो परिवारको लागि चाहिने फलफुल अनाजहरू चाहिँ यसरी उत्पादन गर्यो भने पक्कै पनि तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ र आफ्नो पैसा सुरक्षित राख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई राखेँ र अरू यहाँलाई चाहिँ डिटेलमा अरू कुराहरू चाहिँ म पछि गर्नेछु। अब हामीले देखिसक्नुभयो, दुईजना बुवाहरूको अनुभव पनि लिइसक्यौँ, उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा पनि जानकारी गरिसक्यौँ। अम्बा पुरानो फल हो भन्ने कुरा उहाँले राख्नुभयो र पहिल्यैदेखि चाहिँ पुर्खादेखि गर्दै हुनुहुन्थ्यो। लोकल केराहरू होइन, कागतीहरू, अमिलोहरू, भोगटीहरू यस्ता चाहिँ पुराना फलहरू हुन्। अब म थोरै यहाँलाई चाहिँ यसरी यहाँहरूले आफ्नो घरमा विभिन्न जग्गाहरूलाई सदुपयोग गर्ने गरी तपाईँको करिब करिब एक घरको लागि चाहिँ 2वटा कागती, 2वटा आँप, 2वटा लिची, 10 बोट जति लोकल केरा, त्यसै गरी चाहिँ अमिलो 1 बोट अमिलो, 1 बोट भोगटे, त्यसै गरी चाहिँ 1 बोट ज्यामिर र करिब 4 बोट जति अम्बा, नास्पति 2 बोट जति नास्पति तपाईँहरूले चाहिँ यदि घरमा लगाउनु भयो भने तपाईँहरू चाहिँ पोषणको फलफुलको हिसाबले चाहिँ सुरक्षित हुनुहुन्छ। र अब यदि भूगोल अनुसार तराईमा त्यो गर्न सकिन्छ, पहाडमा चाहिँ तपाईँको स्याउहरू, नास्पतिहरू, आरुहरू, ती यस्ता ओखरहरू चाहिँ लगाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले यसरी चाहिँ आफूलाई आफ्नो परिवारको लागि पोषण सुरक्षा गर्न सक्नुहुन्छ। र अहिले हामीले चाहिँ 5-6 वर्ष अगाडि स्थापना गरेको यो बगैँचामा हामीले चाहिँ केराहरू, लोकल केरा जस्तो स्थानीय रैथाने केराहरूलाई पानीको पनि कम आवश्यक पर्ने, विष विषादीको पनि आवश्यकता कम पर्ने, रोगले पनि कम सताउने र खानालाई अत्यन्त मिठा, स्वादिला र दीर्घजीवी छन् यी। जस्तो अहिले हाइब्रिड केराहरू जस्तो तपाईँको G9 अथवा चाहिँ हरिछाल, यी यस्ता केराहरूमा चाहिँ प्रत्येक वर्ष गोडमेल गर्नुपर्ने, सिँचाइ गर्नुपर्ने, त्यही खालको चाहिँ व्यवस्थापन नगरे चाहिँ तिनीहरू उत्पादन दिँदैनन्। तर हाम्रा यी यस्ता लोकल मुङ्ग्रे, फुर्से, धुर्से यस्ता केराहरू, फलफुलहरू चाहिँ दीर्घजीवी हुन्छन्, जसले चाहिँ हामीलाई लामो समयसम्म उत्पादन दिन्छन्। एकपटक लगाएपछि 8-10 वर्ष दिन्छन्। त्यस कारणले अम्बा, केरा, तब अमिलो, त्यसै कागती, आँप, लिची, यी यस्ता फलहरू भनेको तपाईँको हरेक परिवारको लागि चाहिँ अत्यन्त आवश्यक छन्। त्यस कारणले यहाँहरूले पनि यी कुराहरू चाहिँ ख्याल गरिदिनु होला, लगाइदिनु होला। र अब त्यसै गरी चाहिँ आँप, लिची, कागतीहरूलाई मलजलको कुरा, रोग किराको व्यवस्थापनका कुरा, यिनको काँटछाँटको कुरा, यिनलाई चाहिँ विभिन्न आइपर्ने समस्याहरू जस्तो अब तपाईँको फ्रुट फ्लाई, फल पाउने औँसाको किराको कुरा, यी यस्ता थुप्रै चुनौतीहरू छन्। ती प्रविधिहरू चाहिँ मैले आफूले चाहिँ अनुसरण गरेर यहाँहरूलाई चाहिँ बेला मौकामा दिने गरेको छु। त्यस कारणले चाहिँ यस्ता फलहरू चाहिँ आफैले उत्पादन गरेर आफ्नो परिवारको लागि चाहिँ सुरक्षित हुनुहोला। र यसका लागि चाहिँ यहाँहरूलाई धेरै भन्दा धेरै कुराहरू चाहिँ अनुभवका लागि हाम्रो कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। KRISHI कृषि, PRIBHIDI प्रविधि युट्युब च्यानलमा यहाँले चाहिँ सर्च गरेर यी थुप्रै भिडियोहरू चाहिँ त्यहाँ राखिएका छन्। र तरकारी कसरी लगाउने, होम गार्डन कसरी बनाउने, मकै खेती कसरी गर्ने, विभिन्न खाद्यान्न बालीहरू कसरी खेती गर्ने, तरकारी कसरी उत्पादन गर्ने, रोग किराको कसरी व्यवस्थापन गर्ने र सिजन अनुसार चाहिँ बिजनेस प्लान कसरी बनाउने थुप्रै भिडियोहरू चाहिँ मैले बनाएर चाहिँ राखेको छु। करिब करिब मसँग चाहिँ अहिले दुईवटा युट्युब च्यानल कृषि प्रविधि र इशान कृषि फर्म भनेर चाहिँ दुईवटा युट्युब च्यानल मैले सँगसँगै लगेको छु। र साथसाथै मेरो फेसबुक एकराज ओली भनेर चाहिँ त्यहाँ पनि मैले धेरै प्रविधिका कुराहरू चाहिँ आम नेपाली किसान दाजुभाइ दिदीबहिनी उपभोक्ताहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य, उहाँहरूको आम्दानी, कृषिप्रति चाहिँ उहाँहरूको मोह, एउटा कृषि क्रान्तिका लागि चाहिँ समर्पित भएर चाहिँ आफूले जानेका कुराहरू, आफूले अध्ययन गरेका कुराहरू, भोगेका कुराहरू यहाँहरूलाई चाहिँ सेयर गरेको छु। यहाँहरूले त्यो यो भिडियो चाहिँ लामो भए पनि हेरिदिनु होला। र यस्तै खालको चाहिँ होम गार्डन, करेसाबारी अथवा चाहिँ यस्तै खालको चाहिँ अनुसरण गरेर यहाँहरूले पनि पछि आफ्नो अनुभवहरू चाहिँ सेयर गरिदिनु होला। र 4-5 वर्षपछि तपाईँले आज सुरु गर्नुभयो भने 4-5 वर्षपछि यस्तै तपाईँको पनि गार्डन हुनेछ र तपाईँ पनि स्वस्थ हुनुहुनेछ, फलफुलमा आत्मनिर्भर हुनुहुनेछ भन्दै यहाँहरूको स्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु। धन्यवाद।